सम्माननीय दर्शक महानुभावहरू, यहाँहरू सही कुरा टिभी हेर्दै हुनुहुन्छ। अहिले हामी यो पशुपति क्षेत्रमा छौँ र आज श्रावणको दोस्रो सोमबार, तर पनि आज पशुपतिनाथको दर्शन गर्न आउनु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ मन्दिरभित्र चाहिँ खोलिएको छैन, दर्शन गर्न दिएको छैन। तर भक्तजनहरूको चाहिँ घुइँचो कम छैन, हेर्न सक्नुहुनेछ। यहाँ भक्तजनहरू निकै आउनुभएको छ, निकै भिड छ, यो देख्न सक्नुहुनेछ माथि। अनि यहाँ तल बागमती सलल बगिरहनु भएको छ र एउटा दाह संस्कारको कार्य त्यहाँ भइरहेको छ। साथै हेर्न सक्नुहुनेछ मन्दिर त्यहाँ रहेको छ, तर बन्द छ सबैतिर। तर बन्द होइन, आस्था, मानिसको आस्था कहिले टुट्दैन भने जस्तै आस्थाले मानिसलाई हरेक ठाउँमा पुर्याउँछ। र यो आज म तपाईँहरूलाई आज यो पशुपतितिरको चाहिँ देखाइरहेको छु। मैले आज दर्शन गरौँ भनेरै आएको वास्तवमा आउँदाखेरि चाहिँ, तर एकदमै हेर्न सक्नुहुन्छ कति राम्रो सलल बग्नु भएको छ बागमती, स्वच्छ बागमती। अहिले पानीले गर्दा, वर्षायामको कारणले गर्दा अलि बढेको देखिएको छ। यसो हेर्न सक्नुहुनेछ यहाँनिर निकै घुइँचो छ भक्तजनहरूको। आज श्रावणको दोस्रो सोमबार, सो हिसाबले गर्दाखेरि अत्यन्त भिडहरू देख्न सक्दछौँ हामी यहाँ। सो आउने क्रम जारी छ भक्तजनहरूको, हेर्न सक्नुहुनेछ। सायद बेलुकीको आरती पनि हुन्छ यहाँ मेरो ख्यालमा, र आरतीको समय पनि हुन हुन लागेको जस्तो छ। सो यहाँनिर देख्न सक्नुहुनेछ यो माथि हामी आरती गर्ने ठाउँमा जाँदैछौँ। र धेरै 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 धेरैजना हुनुहुन्छ यहाँ। सो यो आरती गर्ने ठाउँ रहेको छ यहाँनिर, र पक्कै पनि यहाँनिर केही बेरमा आरती हुनेछ। र यहाँनिर धेरैजना चाहिँ आरतीको लागि प्रतीक्षा गरेर बस्नुभएको छ। आरती पनि अब केही बेरमा साँझको बेला पारेर आरती पनि हुन्छ होला सायद, हेर्न सक्नुहुनेछ। अब आरतीको तयारी भइरहेको छ यहाँनिर र यहाँ भक्तजनहरूको निकै घुइँचो छ। यो मन्दिर बन्द भए पनि तर भक्तजनहरू आउन छोड्नु भएको छैन। यो हेर्न सक्नुहुनेछ। उतातिर मन्दिर रहेको छ तर मन्दिर बन्द छ। बन्द भए पनि आस्थाले गर्दाखेरि आउन छुटेको छैन। यहाँ हेर्न सक्नुहुनेछ निकै लामो लाइन छ। यो आरतीको लागि सबै भक्तजनहरू आरतीको लागि प्रतीक्षारत हुनुहुन्छ। र आरती भयो भने सम्भवतः भएको अवस्था भयो भने आरतीको पनि केही झलक हामी देखाउनेछौँ, हेर्न सक्नुहुनेछ। तल बागमती सलल बगिरहनु भएको छ र यहाँ अब आरतीको तयारी लगभग हुन लागि नै रहेको छ। र यहाँ आरतीमा चाहिँ केही आफ्नो तर्फबाट दक्षिणा पनि, जस्तै दान दक्षिणा पनि गर्ने प्रचलन हुन्छ। जस्तै पर्चीहरू त्यहाँ काटिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र अब एकछिन यसो अरू ठाउँ पनि देखाउनको लागि म जाँदैछु। सो यहाँबाट म निस्किन्छु र यहाँ हेर्न सक्नुहुनेछ धेरैजना चाहिँ आउनुभएको छ भक्तजनहरू, किनकि श्रद्धा आस्थाको अगाडि कसैको केही लाग्दैन। निकै हुनुहुन्छ यहाँ भक्तजनहरूको घुइँचो छ। र यो पक्कै पनि यहाँहरूले यहाँबाट दर्शन गरेर एक एक सेयर पनि गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट होइन गर्न नबिर्सिनु होला, त्यो भन्न चाहन्छु। र माथि पनि अब यहाँ ठाउँहरू छ, हेर्नुहोला। यो तल बागमती बगिरहनु भएको छ। यहाँ धेरैजना चाहिँ आउनुभएको छ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पनि हेर्नुहोला, निकै भक्तजनहरू आउनुभएको छ, हामीले हेर्न सक्छौँ। र यहाँनिर यो निकै आउनुभएको छ भक्तजनहरू, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ दर्शन गर्नुको लागि आउनुभएको आज श्रावणको सोमबार, दोस्रो सोमबार श्रावणको यो पशुपति परिसर हो। यहाँ चाहिँ दाह संस्कार, अन्तिम संस्कारको लागि चाहिँ यो सामग्रीहरू, बाँसको डोला अनि दाउराहरू यहाँ हुने गर्दछ। र अब हेर्न सक्नुहुनेछ यहाँनिर यहाँहरूले आजको दृश्य हो यो 2078 साल श्रावण चाहिँ यहाँ हेर्नुहोला। निकै श्रावणको दोस्रो सोमबारको यो चाहिँ भिजुअल यहाँहरूले हेर्नुभएको छ, सो देख्न सक्नुहुनेछ। र पशुपतिमा अन्तिममा सबै आउने यही नै हो। र यो हेर्नुहोला सारा यो माथि पनि दृश्य रहेको छ, मृगस्थली जो भन्छन् माथि त्यो रहेको छ। सो हेर्नुहोला यस प्रकारले यहाँ देख्न सक्नुहुनेछ। नमस्कार सर, जय शम्भु। हजुर दर्शन गर्न आउनुभयो हो? कति बेरदेखि हुनुहुन्छ यहाँ?
हामी एक घन्टा भयो जस्तो।
ए आरतीको लागि पर्खिनु भयो हो? तर दर्शन त अहिले खुलेको छैन होइन?
छैन।
अनि जस्तै यो दर्शन अहिले सबैतिर खुला छ, सबैतिर सबै क्षेत्र चाहिँ खोलिएको छ, तर पशुपतिनाथको मन्दिर मात्रै नखोल्नु यो अलिकति अचम्भित जस्तो हजुरहरूलाई लागेको छ कि छैन सर? सामाजिक दूरी कायम गरेर खोल्दा चाहिँ हुने हो कि होइन यो?
सामाजिक दूरी कायम गरेर खोल्न त हुने, अब के गर्नु, त्यो अब पशुपति विकास कोषले के गर्छ निर्णय।
त्यही त, सबैतिर खुल्यो होइन, तर यहाँ मन्दिर मात्रै बन्द छ। अलिकति भक्तजनहरूको लागि दुःख लाग्दो कुरा हो नि त होइन? श्रावणको महिना छ।
श्रावण महिना ठिक छ।
कहाँदेखि आउनुभएको यहाँ?
हामी उसबाट भक्तपुरबाट।
भक्तपुरबाट आउनुभएको, धन्यवाद। र यस्तो प्रकारले धेरै ठाउँबाट, कोही भक्तपुर, कोही कहाँ कहाँबाट आउनुभएको छ, धेरै टाढा टाढाबाट आउनुभएको छ भक्तजनहरू। र पक्कै भक्तजनलाई पनि मन परेको छैन यो जुन बन्द हुनु, दुःखी हुनुहुन्छ उहाँहरू पनि। तर के गर्ने, पशुपति विकास कोष एउटा संस्था रहेको छ, त्यो संस्थाले नियम पालना गर्नु पऱ्यो होइन। सो यहाँ चाहिँ अब माथिबाट झन् राम्रोसँग देखिन्छ, माथि मृगस्थली भनेर भनिन्छ। र यहाँनिर हेर्न सक्नुहुनेछ यस प्रकारले यो चाहिँ दाउरा त्यहाँबाट चाहिँ लगेर चाहिँ त्यहाँ राख्ने क्रम चलिरहेको छ। यो चाहिँ अन्तिममा अग्नि संस्कारको लागि जो दाउरा चाहिँ त्यहाँ राख्ने गरेको छ, जुन किन्नु पर्दछ। र यो विभिन्न देख्न सक्नुहुनेछ। यहाँ भक्तजनहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। नमस्कार सर।
हजुर नमस्ते हजुर।
नमस्कार। हजुर कहाँबाट आउनुभएको यहाँ?
म त घर मेरो भनौँ कि म यहीँ बस्छु।
ए यहीँ बस्नुहुन्छ, तर घर चाहिँ अहिले हिन्दीमा बोलिरहनु भएको थियो।
ए होइन, यस्तो छ, अब बोल्न त जुनसुकै भाषा पनि अब इङ्ग्लिस, हिन्दी, नेपाली सबै बोल्न सकिन्छ नि।
ए कुन कहाँ पऱ्यो घर चाहिँ हजुरको? हजुर कहाँ पऱ्यो घर चाहिँ?
म सर्लाही हो,
ए सर्लाही कुन ठाउँ?
सर्लाही चाहिँ गोडाहिया भन्ने ठाउँ।
गडैया ठाउँमा। ए मेरो पनि सर्लाही नै हो, लालबन्दी हो।
ए अँ
हजुर। अनि यहाँ अहिले पशुपतिनाथ दर्शन गर्न आउनुभयो होला होइन त?
हो त,
अनि बन्द छ मन्दिरभित्र त है, भित्र त जान पाउनु भएको छैन होला।
गएको छैन।
अनि अहिले आरतीको लागि पर्खिनु भयो हो?
अब एकछिनमा आरती हुन्छ। अब यहाँ आइसकेको अवस्थामा कमसेकम त्यति त गरेर जाउँ भन्ने कुरा हो।
आरती हजुर। अनि सर जस्तै यहाँलाई एउटा मैले सोध्न चाहेँ, हरेक क्षेत्र खोलेको छ होइन, भिडभाडको क्षेत्र हरेक क्षेत्र खोलियो त, लगभग खोलियो होइन, तर पशुपतिनाथको मन्दिर नखोल्नुमा चाहिँ के रहस्य जस्तो लाग्छ यहाँलाई?
लगभग होइन, यस्तो छ। अब यो कुरालाई चाहिँ केही रहस्य भनेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो किन मिल्दैन भने अब अरू क्षेत्रहरूमा तपाईँको कस्तो हुँदो रहेछ भने त्यहाँनिर चाहिँ मेरो विचारमा है यो अरू क्षेत्रमा चाहिँ रोक्न मिनिमाइज गर्न सकिने अवस्था रहेछ।
हजुर हजुर, आफ्नो विचार।
त्यहाँनिर चाहिँ लु है अहिले अलिकति यसो टाढा बस्नुहोस्, यस्तो त्यस्तो भन्न सकिने अवस्था रहेछ।
हजुर
यो धार्मिक क्षेत्र भएको कारणले गर्दाखेरि यसमा चाहिँ कसैलाई यो धर्मको हिसाबले चाहिँ तपाईँ अघि तपाईँ पछि अथवा तपाईँ नआउनुहोस् तपाईँ आउनुहोस् भन्ने कुरा चाहिँ भन्न नसकिने अवस्था रहेको कारणले गर्दाखेरि बरु त्योभन्दा चाहिँ अहिले तत्काल बन्दै राख्दा चाहिँ उचित होला कि भन्ने सोचेको हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। तर सरकारले नियम लगायो भने त नियम त पालना गरेर भक्तजन भित्र जाने अवस्था रहन्छ, सुरक्षा गार्ड राखेर।
यस्तो छ, त्यो रहन्छ। अब त्यसमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ सायद कन्ट्रोल गर्न सक्दैन होला र अनि त्यो स्टेपमा चाहिँ अगाडि बढ्न चाहिँ सकिरहेको छैन।
हजुर, भनेपछि आस्थाको अगाडि कसै केही लाग्दैन भन्ने चाहिँ यहाँको भनाइरह्यो।
एकदम एकदम बिल्कुलै।
सबभन्दा ठुलो आस्था हो नि त। सधैँ आउने गर्नुहुन्छ यहाँ कि कहिलेकाहीँ
अब यस्तो छ, मौका पाएपछि आइन्छ,
मौका पाएपछि जब भगवान्ले बोलाउनुहुन्छ तब होइन त?
त्यही हो त्यही।
ल, एकदमै श्रावणको आज दोस्रो सोमबार होइन त?
दोस्रो यस्तो छ, अब दोस्रो सोमबार चाहिँ गतेको हिसाबले मानियो र तिथिको हिसाबले चाहिँ आज पहिलो सोमबार हो।
हजुर हजुर। ए, पहिलो सोमबार आज
तिथिको हिसाबले आज पहिलो सोमबार हो, गतेको हिसाबले दोस्रो सोमबार हो।
गतेको हिसाबले दोस्रो।
अब हामी नेपाली चाहिँ यहाँ गतेको हिसाबले चाहिँ मान्ने गरेका छौँ, त्यसले गर्दाखेरि गते पनि भयो र आज चाहिँ तपाईँको तिथिको हिसाबले पनि पहिलो सोमबार भएको कारणले गर्दाखेरि आजको सोमबार चाहिँ अलिकति यसो आउँ यहाँ दर्शन गरौँ भन्ने चाहिँ थियो।
हजुर, गतेको हिसाबले हो। ए, अनि
तर अब त्यही हो, दर्शन भन्दा पनि अब कमसेकम यो स्थलमा आइपुग्यो, यसैमा पनि हामीलाई यसो
देश विदेशबाट जति हेरिरहनु भएको छ दर्शकवृन्द भक्तजनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ
होइन। यस्तो छ, अब देश विदेशबाट चाहिँ हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई अथवा यो हाम्रो यो धार्मिक आस्थाप्रति अथवा जुन जुन कुरालाई चाहिँ हामी स्वीकार गरेर यहाँ उपस्थित भएका छौँ, यही कुरालाई जसले जहाँ जहाँ जुन जुन ठाउँबाट जसरी मान्दै हुनुहुन्छ, मन पवित्र हुनु पर्यो, आत्मा चाहिँ शुद्ध हुनु पर्यो, त्यो शुद्धता छ भने पशुपतिनाथ त्यहीँ हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
भक्तजनहरू? हजुर हजुर, जय होस्।
त्यसैले गर्दाखेरि जहाँ जो जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट चाहिँ भगवान् पशुपतिनाथको यसो आशीर्वाद र कृपा रहोस् र सबैजनालाई सब आफ्नै ठाउँमा चाहिँ कल्याण गरून् भन्ने चाहिँ म भन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई आफ्नो अति सान्दर्भिक भनाइ राखिदिनु भयो, यसको लागि धन्यवाद।
हस्, मलाई मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। दर्शक महानुभावहरू धेरैजना हुनुहुन्छ, हेर्नुहोस् यहाँ भक्तजनहरू कोही कहाँबाट कोही कहाँबाट आउनुभएको छ र यो हामी देखाउन गइरहेको छौँ। माथि तिर जाने पनि यहाँनिर रहेको छ मृगस्थली, माथिबाट पनि हेर्न सकिन्छ, झन् राम्रोसँग देखिन्छ भन्ने कुरा हो। र यहाँ हेर्नुहोस् धेरैजना चाहिँ आउनुभएको छ भक्तजनहरू, कोही फोटो खिच्ने कोही के गर्ने सेसनमा आफ्नो तरिकाले लागि पर्नुभएको छ। र पक्कै पनि मन्दिर त बन्द छ, तर आरतीको दर्शन गरौँ भन्ने चाहना हुनसक्छ। र सो आरती अब केही बेरमा हुन हुन लागेको छ। र यो पशुपतिनाथको यो चारैतिरको दृश्य यहाँले हेर्न सक्नुहुनेछ। र भक्तजनहरू आउने क्रमहरू पनि जारी छ, कोही आउने कोही जाने, यो सारा यो हेर्न सक्नुहुनेछ। र अब माथितिर पनि हामी जान्छौँ र माथितिर पनि पक्कै यहाँहरूलाई देखाउने प्रयास हामी गर्नेछौँ। र यो माथितिरबाट पनि राम्रोसँग देखिन्छ होइन। सो यहाँहरूलाई सो देखाउने प्रयास पनि हामी गर्ने नै छौँ। र यता माथि जाने बाटो कता यतातिर हो कि हेरौँ। र पक्कै पनि आस्थाको अगाडि कसो केही लाग्दैन, मानिसमा आस्था भयो भने एकदमै त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आस्थाभन्दा ठुलो शक्ति केही हुँदैन भन्ने भनाइहरू छ। यहाँ हेर्न सक्नुहुनेछ विभिन्न कोही ध्यानमा बस्ने, कोही फोटो सेसन आदि भइरहेको छ। सो हामी अब केही बेरमा आरती पनि हुन्छ, सो आरतीको पनि दर्शन यहाँहरूलाई गराउने प्रयास गर्नेछौँ। र धेरै भक्तजनहरू यहाँ हेर्नुहोस् थुप्रै हुनुहुन्छ, हरेक भक्तजनहरू आउने क्रम जारी छ। र सो यो यहाँहरूले पनि जहाँबाट भए पनि देश विदेश जुन ठाउँबाट पनि हेरेर आनन्द लिइदिनु होला भन्न चाहन्छौँ। र एकदमै र अब हामी माथि आएका छौँ। यो हेर्नुहोस् डाँडा काँडा यति राम्रो हरियाली छाएको छ।
म गएँ तल।
दर्शन यहीँबाट गर्नुहोला। आज श्रावणको सोमबार रहेको छ। सो हेर्न सक्नुहुनेछ यहाँनिर माथि मृगस्थली भनेर भनिन्छ, त्यो रहेको छ। सो हेर्नुहोला, दर्शन गर्नुहोला। धेरै भक्तजनको यहाँ घुइँचो लागेको छ, किनकि आस्थाको अगाडि कसो केही लाग्दैन, श्रद्धा आस्थाको अगाडि। सो मन्दिर अब कहिले खुल्छ, खुलेपछि पक्कै नेपालका राष्ट्र देवता राष्ट्ररक्षक पशुपतिनाथ भनिन्छ। सो यहाँहरूले हेर्नुहोला, धेरै भक्तजनहरू आउने जाने क्रम, श्रद्धालुहरू आउने जाने क्रम चलिरहेको छ। र यो हामी माथि आएका छौँ। जुन सुनको देखिरहेको छ त्यो चाहिँ पशुपतिनाथको मन्दिर, जुनभित्र नित्य पूजा अर्चना चाहिँ हुने गर्दछ। तर भनेदेखि दर्शनको लागि ढोका खोलिएको छैन। र सो यहाँहरू हेर्नुहोला, यो चारैतिर तलतिर चाहिँ दाह संस्कार भइरहेको छ। मानिसको जीवन केही छैन, मरेपछि अन्तिममा आउनुपर्ने सबैले यही हो। हेर्न सक्नुहुनेछ, धेरै भिडहरू यहाँ रहेको छ र धेरैजना चाहिँ यहाँ आउनुभएको छ।
सक्यो अब।
यहाँ हेर्नुहोला। जय शम्भु।
गाजा कम भएको छैन।
कहाँदेखि आउनुभएको हजुरहरू?
सुन्दरी जलदेखि।
कहाँदेखि? सुन्दरी जल
काभ्रेदेखि आएको। काभ्रेदेखि।
काभ्रेदेखि। कति भयो यहाँ अहिले पर्खिनु भएको दर्शनको लागि?
आधी घन्टा।
ए, आरतीको दर्शनलाई पर्खिनु भएको हो।
हजुर।
अनि एउटा कुरा बताइदिनुहोस् त, जस्तै यो सबै क्षेत्र खोलिसक्यो लगभग होइन, तर पशुपतिनाथको मन्दिरको द्वार नखोल्नु के कारणहरू होला, यसको लागि के लाग्छ तपाईँलाई?
थाहा छैन।
कोरोना अरूतिर चाहिँ नलाग्ने, पशुपति मन्दिरभित्र मात्र लाग्ने त्यस्तो त होइन होला नि?
अरू मन्दिरहरू नि खोलेको छैन नि है?
हजुर? अरे ल,
अरू मन्दिरहरू नि खोलेको छैन होइन?
अरू पनि कतिपय खुल्न थालिसके, तर पशुपतिनाथको
यो पनि खुल्छ अब बिस्तारै।
तपाईँहरूलाई यहाँ देखेर एउटा कुरा मलाई अचम्म लागिरहेको छ, अहिलेका युवाहरू धर्मप्रति त्यति आस्था राख्दैनन्, तर ओहो व्रत पनि बस्नु भएको, कति राम्रो।
म त आज व्रत नि बस्ने मान्छे हो, त्यही भएर।
श्रावणको यो सोमबार होइन त आज भनेदेखि, अनि हरेक सोमबार बस्नुहुन्छ व्रत?
हजुर, होइन साउनमा।
ए, साउनको सोमबार चाहिँ सधैँ बस्नुहुन्छ। अनि यो जस्तै हुन्छ नि, हजुरले व्रत बसेर भन्नुभयो, तर हजुर जस्तो युवाहरू चाहिँ धेरै चाहिँ विकृतिमा चाहिँ फसेका होइन, धेरै चाहिँ अब गाँजा भाङ धतुरो खाने, दुनियाँदारी गर्ने त्यो खालका हुन्छन्, धर्मकर्म भने चाहिँ आस्था राख्दैनन्। तर यहाँहरूलाई चाहिँ कसरी यसरी आस्था जागो त?
आज त अब आफै जाग्छ, त्यो कसैले भनेर होइन।
पारिवारिक माहौल पनि त्यस्तै होला है।
त्यस्तै छ।
धन्यवाद यहाँहरूको अमूल्य यो सुझावको लागि। र दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, युवा, वृद्ध, बालक बालिका जे भए पनि यहाँ आउनुभएको छ। र यो चाहिँ आस्था भन्ने कुरा आफै जाग्ने कुरा हो भित्रबाट। र दर्शन गर्ने यहाँ चाहिँ धेरैजना चाहिँ यहाँ आउनुभएको छ, हेर्न सक्नुहुनेछ। यो हामी देखाउन गइरहेका छौँ। र पक्कै पनि यहाँ हेर्नुहोस्, यो यहाँ आरतीको लागि सबै सम्भवतः आरतीको लागि पर्खेर बस्नुभएको छ यहाँनिर। र यो मेन मन्दिर पशुपतिको द्वार बन्द छ र तल आरतीको तयारी भइरहेछ, सायद अब आरती हुन्छ। माथिबाट चाहिँ राम्रोसँग देख्न अझ सकिन्छ, चारैतिरको भ्यूहरू हेर्न पनि सकिन्छ। र अब सम्भवतः केही दिनमा पशुपतिनाथ मन्दिर पनि खुल्ने होला, सो हामीले दर्शन पनि गर्न पाउनेछौँ। हेर्नु होला, यहाँ धेरैजना चाहिँ आउने जाने क्रम चलिरहन्छ। र यो दृश्य यहाँहरूलाई म देखाइरहेको छु। पक्कै पनि र धेरैजना आउनुभएको छ। र यहाँहरूलाई कस्तो लागिरहेछ सायद हेरेर पनि भनिदिनु होला। र यो आजको श्रावणको सोमबार चाहिँ आज कतिको भिड हुन्छ भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुनेछ। यो म देखाउन गइरहेको छु, माथि मृगस्थली रहेको छ। यो यस प्रकारले धेरैजना चाहिँ विशेष गरेर युवाहरू धेरै आउनुभएको छ। युवाहरूलाई हामी देख्न सक्दछौँ। र यस प्रकारले यो हेर्नुहोला, चारैतिर चाहिँ यो भक्तजनहरू बस्नुभएको छ। दर्शनको लागि आउनुभएको, आरतीको लागि आउनुभएको जस्तो लाग्छ। यहाँ हेर्नुहोला, युवाहरू विशेष गरेर आउनुभएको छ। देख्नुहोला यहाँ कोही फोटो खिचाउने, कोही के गर्ने क्रम जारी छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ धेरैजना चाहिँ आएको देखिन्छ। र यो अब केही बेरमा आरतीको पनि हामी दर्शन गराउने प्रयास गर्नेछौँ। र यो देख्न सक्नुहुनेछ धेरै भिड रहेको छ। र अब भित्र चाहिँ दैनिक पूजाहरू भइरहेको, तर दर्शन चाहिँ नखोलेको अवस्था छ। तर दैनिक पूजा, नित्य पूजाहरू भइरहेकै छ, यो हेर्न सक्नुहुनेछ। र आरतीको तयारी हुन गइरहेको छ। सो हेर्नुहोस्, आउने क्रम जारी छ, जाने क्रम जारी छ। र पक्कै पनि अब कोही माथि बसेर पनि दर्शन गर्न खोजिरहनु भएको छ, यहाँ कि राम्रोसँग दर्शन होस् भनेर। र यो अब हामी तलतिर जाँदैछौँ र यस प्रकारले हेर्न सक्नुहुनेछ। सो यतातिर क्यान्टिन रहेको छ। क्यान्टिन जहाँनिर चाहिँ नास्ता पानीहरू, चिया कफीहरू खाने क्रम रहन्छ। र देख्नुहोला धेरैजना आउने क्रम जारी छ, आउने जाने क्रम चलि नै रहेको छ। सो पक्कै पनि हेर्नुहोस्, यहाँनिर भक्तजनहरूको विशेष गरेर युवावर्गहरू चाहिँ आउने क्रम जारी छ। यहाँनिर बाँदरहरू पनि रहेका छन्। पशुपतिमा बाँदर भएन भने त फेरि के नै रहने हो र। त्यस कारणले गर्दा पक्कै हेर्नुहोला बिस्कुट खाइरहनु भएको छ कसैले। यो अत्यन्त रमणीय दृश्यहरू, रमाइलो क्षणहरू रहेका छन् यहाँ। र पक्कै पनि हेर्नुहोला, यो अत्यन्त यो भाग्यले यहाँ आउन पाइन्छ। सो अब हामी तलतिर फेरि फर्किँदैछौँ। के को चाहिँ ए यो प्रकारले रहेको छ वेट चेकिङ गर्ने। र यहाँ धेरै भक्तजन आउने जाने क्रम जारी छ। विशेष गरेर युवाहरू चाहिँ पशुपतिमा देखिनु भएको छ। र धेरैजना यहाँ आरतीको लागि पर्खेर बस्नु भएको छ। आरती हुने बेला पनि हुन लागेको छ। सो यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र नित्य आरती हुने हेर्नुहोस्, त्यहाँ सब ल्याउने कार्य पनि जारी छ। र यस प्रकारले यतातिर हेर्न सक्नुहुनेछ, यो दृश्य रहेको छ। यो मैले देखाएँ। र त्यसै गरी यहाँ धेरैजना भक्तजनहरू आउने जाने क्रम चलिरहेको छ। र अन्तिम समयमा हरेकले आउने यही पशुपतिमा हो। चाहे राजा होस्, चाहे गरिब होस्, चाहे धनी होस्, चाहे दलित होस्, चाहे ब्राह्मण होस्, जो कोही पनि आउने यही ठाउँमा हो, देख्न सक्नुहुनेछ। र यहाँनिर बच्चाहरू रहेका छन्, देख्न सक्नुहुनेछ। र हरेक कोहीले आउने ठाउँ यही हो। त्यस कारणले गर्दा बाँचुन्जेल राम्रो गरौँ सबैलाई। मरेपछि गर्छु भनेर पनि पाइँदैन। वास्तवमा यो बागमती हेर्नुहोस्, त्यहाँ चाहिँ जुन शव संस्कार, अन्तिम संस्कार, दाह संस्कार भइरहेको छ, यो देख्न सक्नुहुनेछ। र वास्तवमा जीवन के हो भन्ने कुरा, जगत के हो भन्ने कुरा यहाँबाट बुझ्न सक्नुहुनेछ। अन्तिममा हेर्नुहोस्, जतिसुकै राजा महाराजा भए पनि आउने त्यहीँ हो र 10 आधी घन्टाभित्रमा जलेर खरानी बनिन्छ, बागमती मिसिन्छ। त्यस कारणले गर्दाखेरि घमण्ड अहङ्कार कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ। र यो हेर्नुहोस्, धेरै भिड रहेको छ र सम्भवतः दर्शन पनि छिटै खुलोस्, पशुपतिको द्वार पनि छिटै खुलोस् भन्ने चाहना चाहिँ हाम्रो रहेको छ। त्यो खुल्छ होला सम्भवतः।
माइक चाहिँ नलाएको रहेछ।
र आरतीको दर्शन पनि यहाँहरूलाई हेर्न सक्नुहुन्छ। आरती सुरु भएको छ। र पक्कै पनि यो अद्भुत क्षण देख्न सक्नुहुनेछ यहाँ। र यस प्रकारले यहाँ बाहिर चाहिँ खुल्ला छ तर भित्र चाहिँ खोल्न पाइएको छैन। हेर्नुहोस्, आरतीको लागि पर्खेर बस्नुभएको छ भक्तजनहरू। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला ताकि अरूलाई पनि जानकारी होस् यो विषयको। र सेयर गर्नु नबिर्सनुहोला, लाइक कमेन्ट भगवान् शिवको नाममा। यो आरती भइरहेको छ, सन्ध्या आरती। धेरै भक्तजनहरू यहाँ हुनुहुन्छ भने सो आरतीको दर्शन यहाँहरूले गर्नुभयो। अब हामी भिडियोको अन्तिम अन्तिमतर्फ आएका छौँ र हामी भिडियोबाट बिदा लिन पनि चाहन्छौँ। र यस प्रकारले हेर्नुहोस्, धेरै आउनुभएको छ। अब हामी बाहिरको दृश्य देखाउन गइरहेका छौँ, बाहिरतिर हामी जान लागिरहेका छौँ। र यो भक्तजनहरूको भ्यू पनि उहाँहरूको भनाइ पनि राख्ने प्रयास हामी गर्नेछौँ। धेरै नै अब हामी बाहिर निस्किन गइरहेका छौँ, बाहिर हामी निस्किरहेका छौँ। सो हेर्नुहोला, भक्तजनको आउने क्रम जारी छ र देख्न सक्नुहुनेछ यो भिड। हेर्नुहोस्, बाइकमै बाइक उभिएका छन्। भिड देख्न सक्नुहुनेछ भक्तजनहरू। पक्कै पनि म बाहिरैसम्मको देखाउने प्रयास गर्छु। यो हेर्नुहोस्, बाइकका भिड। यस प्रकारले अब चाँडै खुलोस् पशुपतिनाथको मन्दिर पनि भन्ने हामी चाहिँ कामना गर्छौँ र खुल्ला पनि सायद, हेरौँ के हुन्छ। त्यो समय, जे कुराको पनि समय आउँछ भनिन्छ। हेर्नुहोस्, कोही मेहेन्दी लगाउने, साउनको महिना मेहेन्दी लगाउने कार्य चलिरहेको छ र धेरै भक्तजन आउनुभएको छ। यहाँ हेर्न सक्नुहुनेछ। र यस प्रकारले धेरै हेर्नुहोला, यहाँ बाबाहरू हुनुहुन्छ, श्रावणको सोमबार साधु सन्त। जय शम्भो।
जय भोले जय भोले।
अनि यो पशुपतिनाथको मन्दिर अहिले भित्र खोलेको छैन होइन त बाबा?
खुलिया छैन,
कहिले खुल्छ?
कुनै ठेगाना छैन त्यसको।
अनि सबैतिर खोलिसक्यो तर यहाँ मात्रै खोलेको छैन, किन होला?
अब त्यो त विकास कोषको अब मन्त्रालयबाट के आदेश हुन्छ त्यो त खुल्छ।
तपाईँहरू चाहिँ खोलोस् भन्ने चाहनुहुन्छ?
हामीहरूलाई त अप्ठ्यारो परिरहेको छ बन्द भएर।
साधु सन्त बस्ने ठाउँ हो पशुपतिनाथ। यहाँ मन्दिर बन्छ,
हजुर भन्नु त के भन्नुभयो?
साधु सन्तको यो मन्दिर हो।
साधु सन्तको मन्दिर हो।
हो, साधु सन्तको ठाउँ हो, बस्ने ठाउँ हो।
हो,
यहाँ मन्दिर बन्छ होइन।
बन्द छ।
अब पूजा परिचा गर्ने चाहिँ दिक्कत हुन्छ, भगत जगत आउँछ, सबैको दिक्कत हुन्छ।
हजुर हो। कहाँदेखि आउनुभएको हजुर?
हामी नेपालबाट आएको।
ए नेपालबाट आउनुभएको?
हजुर,
ए अहिले भनेपछि यो बन्दले गर्दा अलिक भक्तजन कमी आउनुभयो हो?
एकदम
तपाईँलाई धेरै गाह्रो भएको छ।
गाह्रो छ,
हामीहरूलाई सबैलाई गाह्रो छ।
तपाईँलाई सबैलाई भक्तजनलाई गाह्रो भएको भक्तजन सबै आउँछ, गेटमा बस्छ,
सबैलाई गाह्रो।
हजुर,
त्यहीँबाट ढोक्छ, ढोकेर जान्छ। अब यो लकडाउन
तर सबैतिर खोल्यो नि त लकडाउन त।
अब बिस्तारै खोल्यो भने अब पशुपति पनि
भारत जस्तो ठुलो देशमा पनि खोलिसक्यो मन्दिर।
यहाँ पनि खुल्छ। अब बिस्तारै
तपाईँहरूले पहल गर्नुभएको छ?
हामीहरूले भनेको छु, खोल्नु सबैलाई भनेको।
विकास कोषलाई भन्नुभएको छ हजुरहरूले?
अब
विकास कोषले के भन्छ?
यो अलि शान्ति भयो भने अब खोलिदिनु, भक्तजनहरू आउँछ, गेटमा दर्शन गर्छ, जान्छ।
विकास कोषको हामीहरूले।
अब खोल्यो भने राम्रै हुन्छ। अब शान्ति भयो, अब शान्ति भयो।
अब शान्ति भयो, अब कोरोना फेरि आउँदैन,
अब त्यो सबै भगवान्को हातमा छ, शिवजीको हातमा छ। उहाँको जो इच्छा हुन्छ त्यही हुन्छ। तर भक्तजनहरूलाई धेरै दुःख हुन्छ, आउँछ, गेटमा ढोक्छ, यहाँबाट जान्छ। अब पशुपति खोल्यो भने धेरै मान्छे एकैचोटि नजाओस्, पालो पालो गरेर जस्तो पहिला जान्थ्यो नि, सामाजिक दूरी कायम गरेर गयो भने राम्रो हुन्छ।
सामाजिक दूरी कायम गरेर। हस्, जय शम्भो।
जय शम्भु।
हेर्नुहोस्, बाबाहरूले पनि मन्दिर खोल्नुपर्छ भनेर भनिरहनु भएको छ। मन्दिर नखोल्दा धेरैलाई गाह्रो भएको छ भन्ने कुराहरू आएको छ र पक्कै पनि मन्दिर खोल्नुपर्ने हो, तर किन खोलिरहेको छैन यो हामी पनि अचम्मित छौँ। र यो बाहिरको दृश्य, पशुपतिनाथ मन्दिरबाट बाहिर निस्किँदाखेरि तल यहाँ फुलमालाहरूको पसलहरू छ। यहाँनिर फुलमालाहरूको पसल रहेको छ। विभिन्न पूजन सामग्रीहरू यहीँबाट भक्तजनले लिएर जाने गर्नुहुन्छ। तर यो बन्दले गर्दा अलिक कम आउनुभएको छ, तर पनि जुन प्रकारले भिड छ यो सराहनीय भन्नुपर्छ। यो चाहिँ पूजन सामग्रीहरू यहाँबाट लाने क्रम रहन्छ र देख्न सक्नुहुनेछ, दुईतिरै रहेको छ यो। र यस प्रकारले यो नखोल्दाखेरि धेरैलाई गाह्रो पनि भएको, जस्तै यहाँ फुलमाला बेचेर जीविका चलाउने जो हुनुहुन्छ आफ्नो, उहाँहरूलाई पनि गाह्रो परेको छ, किनकि भक्तजन नआइदिँदाखेरि कोरोनाको कारणले गर्दा गाह्रो उहाँहरूलाई पनि परेको छ। हेर्नुहोस्, यो यहीँबाट किनेर लाने गर्नुहुन्छ भक्तजनले पूजन सामग्रीहरू। तर कोरोनाको कारणले गर्दा धेरै चाहिँ भक्तजनहरू आउन पाउनु भएको छैन, दर्शनार्थी धेरै आउन पाउनु भएको छैन। र फेरि कतिको के हुन्छ भने मन्दिर खोलेको छैन, भित्र दर्शन गर्न पाइँदैन भने किन आउनु त भन्ने कुरा पनि रहन्छ।